फाइनली यता हेरौँ न गाइज। म्याडम, पहिला हामी यो बाटो नहुँदा चाहिँ हिँडेर चाहिँ यहाँबाट चाहिँ जान्थ्यो कि सिधा माथि छ नि, माथि हाइट छ नि त्यो। ल निकाले निकाले, ल हेर्ने रहेछ ल।
रिभर साइड सगुन रेस्टुरेन्ट हो मेरो। मान्छेहरू असला माछा बुदुना खाना खान आउनुहुन्छ बजारबारी प्राय मान्छेहरू।
असला माछा है।
अब खोला नजिकै छ, नुहाउने चिसो खोला छ, हर्पन खोला।
ओ my God, आहा, गर्मीको बेलामा है।
गर्मीको बेलामा एकदमै आनन्द छ नुहाउनलाई।
हजुर।
त्यहाँदेखि माछा भात खाने ट्याक्क। ऊ माथि योभन्दा माथिपट्टि नै उहाँ मादिबाङ छ, अलिकति माथि।
ए अलिकति माथि है। कति टाढो पर्छ?
यहाँभरि गाडीहरूमा गयो भने अब 5 मिनटमै पुग्छ। अब यसो हिँडेर गयो भने चाहिँ 15 मिनट, 15 मिनट जति लाग्छ।
ए 15 मिनट जति लाग्छ।
तपाईँहरूले पहिले फोन गरेर आयो भने चाहिँ यहाँ अब तपाईँहरूले भनेर रेडी भइराखेको हुन्छ।
यस,
अब यहाँ आएर भन्नुभन्दा पहिले उतारी फोन गरेर आइदियो भने राम्रो हुन्छ। अब बुक गऱ्यो भने जस्तो भन्छ तपाईँहरूले जस्तो खाना भन्नुहुन्छ त्यस्तै हुन्छ, रेडी हुन्छ।
चाहिँ सब जस्तो भन्छ त्यसै तयार हुन्छ होइन, रेडी हुन्छ। हजुर, यस्तो आनन्दको ठाउँ कि यो गर्मीको बेलामा है, खोलाको चट्ट खोलाको छेउमा।
यहाँ त खोलाको छेउछेउमा पुरा नुहाउने, खोलाको छेउछेउमा बसेर खान्छन् मान्छेहरू सबै होइन।
यो लौरुकनिर यहाँनिर पुल बनाउँदो रहेछ, बाटो बनाउँदो रहेछ। घाटीसिना, ल हामी घाटीसिना आइपुग्यौँ। यो यहाँनिर गाडीहरू यहीँ राख्ने रहेछ है, गाडीहरू यहीँ राख्छ। यहाँबाट चाहिँ सिधा माथितिर जाने, अब माथि पञ्चसी जाने बाटो हो यो बाटो। हजुर, मकै हेर न, मकैबारी, ओ my God, कस्तो राम्रो भएको है। अलिकति साइड चेपेर राख्नुपर्ने हुन्छ। फाइनली घाटीसिनामा हामी। यता हेरौँ न गाइज। म्याडम, पहिला हामी यो बाटो नहुँदा चाहिँ हिँडेर चाहिँ यहाँबाट चाहिँ जान्थ्यो कि सिधा माथि छ नि, माथि हाइट छ नि त्यो मकवानपुर हाइट हो कि त्यो है, त्यहाँबाट चाहिँ सिधा, त्यहाँबाट चाहिँ सिधा उता गयो भने चाहिँ सिधा नै मकवानपुर गाउँ छ, त्यहाँबाट चाहिँ सिधा नै हुँदै चाहिँ उता भाङ्दै गइन्छ। अब माथिको त्यो देखेको छ नि, त्यो हाइट पञ्चासे है। हजुर, हेलो हेलो सम्पूर्णमा फेरि पनि नमस्ते र छ्याजलो पनि म राजन र म्याडमको तर्फदेखि।
हेलो नमस्ते छ्याजलो सम्पूर्णलाई।
हजुर, हामी अहिले आएको छौँ वडा नम्बर 23 घाटीसिना, पञ्चासेभन्दा अलिकति तल हो है गाइज। भनेपछि घाटीसिना भनेपछि यहाँनिर हेर्नुहोस् त, फेमस ठाउँ यहाँनिरको खोला हर्पन खोला। यहाँनिरको फेमस भनेको नै हर्पन खोला हो। हर्पन खोलाको चाहिँ माछा फेमस। हजुर, हाम्रो यो भाइको घर हो यो। हजुर, यतापट्टि ल म्याडम, यहाँनिरको फेमस भनेको यही हो कि है, यो हर्पन खोला। यो फेवातालको चाहिँ मुहान भन्ने नै हुन्छ क्या यसलाई है। हजुर, यो माथितिर छ पञ्चासे। पञ्चासे चाहिँ अब त्यहाँबाट चाहिँ अब उत्पत्ति भएको यो हर्पन खोला। यहाँ चाहिँ यो हामी मान्छौँ यो घाटीसिना चाहिँ तालको फेवातालको मुहान भनेर चाहिँ हामीहरूले चाहिँ चिन्दछौँ। हजुर, हेर्नुहोस् त है।
हजुर, पोखराबाट नजिकै छ।
वा, हजुर, ल यति सुन्दर ठाउँ छ। हजुर, शान्त। यो गर्मीको समरको बेलामा चाहिँ यहाँनिर चाहिँ फ्रेस हुनको लागि एकदम राम्रो। ल भाइ नमस्ते, मेरो भाइ यहाँ बुहारी हुनुहुन्छ, भाइको घर। अनि ठिक छौ? ल ल निकाले निकाले, ल हेर्ने रहेछ ल।
सब्सक्राइबर रहेछ है।
Okay okay okay. करिश्मा बहिनी, यहाँ घाटीसिनाको करिश्मा बहिनी, हाम्रो आनन्द भाइको यहाँ चाहिँ बस्नुहुने बहिनी। बहिनी नमस्ते, सन्चै छौ?
हजुर दाइ सन्चै।
ल यहाँ चाहिँ बहिनी चाहिँ मेरो चाहिँ रेगुलर भ्युवर्स हो, सधैँ हेर्नुहुन्छ है, भिडियो हेर्नुहुन्छ।
हजुर।
घाटीछिना कस्तो छ? घाटीछिना ठिक छ?
रमाइलो छ।
रमाइलो छ? ओ रमाइलो छ भन्दैछ बहिनीले। ल ल,
खोला अझै ठुलो हुन्छ है।
बर्खामा त ठुलो हुन्छ।
यहाँ माथि जम्मा हुन्छ है।
हामी त भागा भाग गरेको।
यो खोला बढ्दा
खोला त भित्रै बसेको नि खोला गाउँमै बसेको,
कहाँ हो?
तल तलको घरहरू
बस्तीमै बसेको खोला।
ए त्यस्तो नि हुन्छ है, एकदम ठुलो पोहोर भएन।
तर पोहोर चाहिँ भएन, पोहोर भएन पहिला।
ए पहिला भएको थियो एकचोटि। ल गाइस यस्तो हुने थियो हर्पन खोला चाहिँ।
कतिवटा रेस्टुरेन्टहरू छ नि?
हाम्रो यही एउटा दुईवटा तिनवटा माछा रेगुलर हुने भनेको यहीँ हो।
ए
अन्त चाहिँ ठिकै हो त, यता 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 तिन चारवटै छ।
ए ए
हजुर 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 हजुर
माथिल्लो तलमा छ है।
हजुर। हामी अहिले यो तल नबसिकन माथिको फ्लोरमा आएको छौँ। हेर्नुहोस् त गाइस यहाँनिर।
हात धोएर आउँछु म।
हजुर हजुर, यस्तो मजाको यो यतापट्टि हर्पन खोला कस्तो मजाले आवाज गर्ने रहेछ नि त, कस्तो राम्रो बनाएछ भाइले यो माथि। ल हेर्नुहोस् त गाइस, यो हो हर्पन खोला। यहाँको माछा यस्तो स्वादिलो हुन्छ है। यो माथि पञ्चशीदेखि आएको पानी हो यो, यसको मुहान पञ्चशी छ। हामीले चाहिँ यो फेवाताल को चाहिँ मुहान भन्छौँ। यो पानी, यही पानी चाहिँ फेवातालमा जान्छ गाइस। हजुर, र यो गाउँ यो माथितिर चाहिँ अब सिधा माथि हाइट जो छ जहाँनिर अब देखिरहेको छ नि त टप, त्यहाँदेखि उता मकवानपुर, त्यहाँबाट सिधा नै हुँदै चाहिँ भाङज्याङ पञ्चसे गइन्छ पुगिन्छ। गाउँघर हो, मकै रेडी भइसकेको छ, पाकिसकेको छ है।
ए मैसी
यहाँनिर त भैँसी नै पालेको रहेछ, भैँसी सबै है, बाख्रा नै पालेको रहेछ है।
लिएर घेरौँ ल। ल
गाउँघर यो। गाइज हामी चाहिँ यहाँ घाँटी चिनामा यहाँ चाहिँ रिभर साइड यो रेस्टुरेन्टमा हो, हाम्रै भाइ बुहारीको रेस्टुरेन्टमा हामी चाहिँ यहाँ खाजा खाँदैछौँ। खाजा के आएको छ भन न, स्पेसल म्याडम के के हो यो?
हजुर, यो चाहिँ यो लट्टे भात हो, चिकन भयो।
हजुर हजुर,
यो चाहिँ अचार हो, यो सिप्लिकानी के के भन्छ हो त्यसको अचार जस्तो छ।
ए हजुर, यो हजुर लट्टे, यतापट्टि गुन्द्रुक अनि यहाँनिर मासुको अचार होइन।
ल है त,
अब ल चेस चेस। हजुर गाइज हामी चाहिँ खाजा लिँदैछौँ है। हजुर म यहाँ हाम्रो रिभर साइडको चाहिँ हाम्रो मेरो आफ्नै भाइ हो आनन्द गुरुङ, उहाँ भाइ यहाँ रिभर साइड होटल चलाएर बस्नुभएको छ। भाइसँग कुरा गर्दैछु, भाइले चाहिँ यहाँ के के पाउँछ त यहाँनिर होइन, पोखरादेखि नजिकै छ, भाइले चाहिँ बताउनुहुन्छ। हेलो भाइ, ल भनिदिनु नि त यहाँ भाइको रेस्टुरेन्टमा के के पाउँछ?
ल नमस्ते होइन।
ल हजुर,
मेरो रेस्टुरेन्टमा अब के पाउने हो, अब यहाँ खोलाको छेउमा छ,
ए
रिभर साइड सगुन रेस्टुरेन्ट हो मेरो।
माछा हो खास है।
हजुर, यहाँ चाहिँ माछा खाना हुन्छ स्पेसल, बढी मान्छेहरू असला माछा बुदुना खाना खान आउनुहुन्छ बजारबारी प्रायः मान्छेहरू।
स्पेसल असला माछा है।
अनि यहाँ अब खोला नजिकै छ, नुहाउने चिसो खोला छ, हर्पन खोला।
ओ my God, आहा, गर्मीको बेलामा है।
गर्मीको बेलामा एकदमै आनन्द छ नुहाउनलाई।
हजुर,
त्यहाँदेखि माछा भात खाने ट्याक्क। ऊ माथि योभन्दा माथिपट्टि नै उहाँ मादिबाङ छ अलिकति माथि।
ए अलिकति माथि है। कति टाढो पर्छ?
यहाँभरि गाडीहरूमा गयो भने अब 5 मिनटमै पुग्छ। अब यसो हिँडेर गयो भने चाहिँ 15 मिनट जति लाग्छ।
ए 15 मिनट जति लाग्छ। कस्तो राम्रो ठाउँ है।
हजुर,
पोखरादेखि यहाँ आउन कति टाइम लाग्छ बाइकमा, स्कुटरमा?
बाइक स्कुटरमा त्यही आधी घन्टा त्यस्तै हो।
हजुर हजुर
आधी घन्टा पनि लाग्दैन होला।
आधी घन्टा नि अलि लाग्दैन होला त्यही।
हजुर। अनि भाइको यो रिभर साइड यो सगुन रेस्टुरेन्टमा चाहिँ आउनको लागि होइन, माछा खानको लागि कन्ट्याक्ट नम्बर दिइदियो नि त, कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ नि त।
ए हजुर, यहाँ अब तपाईँ हजुरहरू आउन चाहनुहुन्छ भने अब पहिल्यै फोन गरेर आउनु होला। तपाईँहरूले पहिल्यै फोन गरेर आयो भने चाहिँ यहाँ अब तपाईँहरूले भनेर रेडी भइराखेको हुन्छ।
यस।
अब यहाँ आएर भन्नुभन्दा पहिल्यै उतारी फोन गरेर आइदियो भने राम्रो हुन्छ। अब मेरो कन्ट्याक्ट नम्बर अब म हुन्न, मेरो फ्यामिलीको छ 9814197685,
फेरि एकचोटि भनिदिनु।
9814197685।
यो नम्बरमा कल गरेर कतिजना आउने, के कसो कति बजे आउने होइन, बुक गऱ्यो भने चाहिँ सब जस्तो भन्छ त्यसै तयार हुन्छ होइन,
यो नम्बरमा कल हजुर बुक गऱ्यो भने जस्तो भन्छ तपाईँहरूलाई जस्तो खाना भन्नुहुन्छ त्यस्तै हुन्छ, रेडी हुन्छ।
रेडी हुन्छ। हजुर, यस्तो आनन्दको ठाउँ कि यो गर्मीको बेलामा है, खोलाको चट्ट खोलाको छेउमा।
यहाँ त खोलाको छेउछेउमा पुरा नुहाउने, खोलाको छेउछेउमा बसेर खान्छन् मान्छेहरू सबै होइन।
राम्रो छ ठाउँ एकदमै।
हजुर, फेरि भाइले यो माथि चट्ट यो राम्रो बनाएको छ कि यहाँनिर है बस्नको
हजुर।
रुफटप बनाएको छ।
लागि। हजुर, सबै व्यवस्थित गरेको छ भाइले। हजुर हजुर, कतिजनासम्म ग्रुप आयो भने चाहिँ ऊ हुन्छ त नि भाइ, तयार गर्न सक्छ त नि आफूले?
हाम्रो यहाँ हुन्छ ग्रुप
25-30 जना चाहिँ तल छ, माथि छ यहाँ होइन,
25-30 जना। 25-30 जना चाहिँ आरामसँग हुन्छ।
आरामसँग होइन।
हजुर।
ल ल गाइस, भाइलाई यदि माछा खान, असल माछा हो नि यहाँको फेमस असल माछा, यो
असल। हजुर।
अर्ग्यानिक
हर्पन खोलाको यो पञ्चसेको बाट आएको यो चिसो पानीको यो माछा, फेवातालको मुहान पनि हो यो ठाउँ चाहिँ।
अँ
यो यहाँको माछा खान मन छ भने यहाँको नम्बर दिइसकेको छ।
अर्ग्यानिक चामल, अर्ग्यानिक।
अर्ग्यानिक चामल हो, फेरि भात पनि अर्ग्यानिक हुन्छ क्या, तरकारीहरू पनि अर्ग्यानिक हुन्छ, यस्तो ठाउँ हो।
अँ अर्ग्यानिक।
त्यो कारणले गर्दा आउनु होला, कन्ट्याक्ट गर्नु होला।
हजुर।
कन्ट्याक्ट गरेर जो फोन नम्बर ऊ गरेको छ भाइले दिनुभएको छ, त्यसमा चाहिँ फोन गरेर तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ है। त्यही हो। अब यहाँनिर चाहिँ यो गर्मीको बेलामा अरू ठाउँमा त कति गर्मी छ नि त होइन, मधेसतिर कति गर्मी छ नि त।
गर्मी छ। गर्मी छ,
अब पोखरामा नि अलिअलि गर्मी त भइहाल्छ दिनको टाइममा त, तर यहाँ त्यस्तो गर्मी भन्ने केही पनि हुन्न होइन।
भइहाल्छ। छैन, महसुस छैन।
मजाले चाहिँ खोला चिसो पानी स्विमिङ गर्ने भन्ने कि अलिकति माथि गयो भने त्यहाँ के ठाउँ रे, मादिबाङ, त्यहाँनिर त एकदमै फेमस हो, सब भर्खर युवा युवतीहरू आउनुहुन्छ।
मादिबाङ।
तर हामीहरू त अब अलिकति युवा युवती त्यहाँ परेन, त्यही पनि हाम्रो साइजको नै आएर चाहिँ यहाँ चाहिँ फ्रेस भएर जान सकिन्छ होइन।
जानु सक्छ। हो,
ल हुन्छ, भाइको अनुरोध छ त्यही छ कि जो पनि आउन चाहनुहुन्छ भने फोन गर्नु, आउनु, बिना पहिले फोन नगरिकन आउने भन्दा फोन गरेर आयो भने राम्रो हुन्छ।
फोन गरेर आयो भने राम्रो।
वेट गर्नुपर्छ।
हजुर हजुर, ल हुन्छ। अनि म्याडम खाजा लिँदै हो?
हजुर हजुर,
हुन्छ, भाइले लिइसक्नु भएको छ, अब म खाजा लिन्छु।
हस्।
ओके ओके, हस् हस् हस्,
फोटै नखुल्दो।
thank you. हजुर, यता कस्तो राम्रो बाटो बनाएको छ नि त है। यो पामे, हजुर ल हामी जाउँ है त। गाइज, हामी पामे एकदमै पुरानो बजार हो पामे। यहाँनिर माछा एकदमै फेमस हुन्थ्यो पहिला पहिला, एकदमै पामे बजार भनेपछि त है, होइन म्याडम? त्यो अहिले यो पामे चाहिँ त्यति परिवर्तन देखिएको छैन, डेभलप देखिएको छैन, जस्तो पहिला छ त्यस्तै छ यहाँनिर। हजुर, थोर थोर प्याराड्रप पोइन्ट हो यो। यहाँनिर यो कस्तो के आनन्दको एकदमै यो रिफ्रेसिङको लागि एकदमै राम्रो यो पोइन्ट, यो फेवा लेक। हजुर, यहाँनिर यहाँबाट चाहिँ माथि अगाडि चाहिँ पामे जान्छ होइन भने यहाँबाट चाहिँ हामी यता यो अगाडिको खपौदी जग्गा। हजुर हजुर, आज हामी चाहिँ म्याडम र म चाहिँ घाँटी छिन गएर आएको, हामी चाहिँ अहिले फर्किँदै हो। हजुर, त्यही हो, आजको चाहिँ भ्लग यहीँ अन्त गर्दैछु। हुन्छ, रमाइलो लाग्यो भने, मन पऱ्यो भने एटलिस्ट लाइक गरिदिनु होला है भन्न चाहन्छु। ओके, सबैजनालाई फेरि पनि म राजन, नमस्ते, स्याजल, बाई बाई।